यो लिम्पियाधुरा लिपुलेक र कालापानी छ नि, 2053 साल असोज 4 गते तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच दिल्ली सम्झौतामै बेच्ने सहमति भएको। म कहिले पनि यी राष्ट्रलाई मित्र भन्दिनँ। देश निलेको हो त्यो लिम्पियाधुरा लिपुलेक र कालोपानी। नेपालका शासकहरू वक्तव्य चाहिँ बाजी गरेर बस्छ र 24 घन्टामा हमारी सेना बहादुरीका साथ पछि हट रहे भन्न बाध्य हुन्थ्यो भारत सरकार, इन्डिया सरकार। यो कुरो मोदीले हेक्का राख्नुपर्छ। केपी ओलीले यो सडक पनि आफ्नो नाममा गरिसक्यो। नागरिक सेनाको रूपमा हामीलाई मान्यता दियोस्, 24 घन्टामा हामी त्यो हाम्रो भूभाग फिर्ता लिएर आइदिन्छौँ। लिम्पियाधुरा लिपुलेक कालापानी लगायतका हाम्रा 72 सीमा ठाउँको सीमा मेचिए, उता चाइनातिर 22 ठाउँको सीमाहरू मेचिएका छन्। हामी चाहिँ कुकुर र मुर्रा भैँसी आउनेखेरि घोडा ल्याउँदाखेरि खुसी भएर बस्छौँ। केपी ओली सरकार नेपाली सरकार हो त, नेपालको सरकार हो त, उनी नेपालको प्रधानमन्त्री हुन् त। दिनदहाडै सध्यार शत्रु राष्ट्रहरूले, म कहिले पनि यी राष्ट्रलाई मित्र भन्दिनँ, दिनदहाडै सध्यार शत्रु राष्ट्रहरूले देश निलिसक्यो, देश निलेको हो त्यो लिम्पियाधुरा लिपुलेक र कालोपानी। नेपालका शासकहरू वक्तव्य चाहिँ बाजी गरेर बस्छ र के भन्छ भने म यो विषयमा दह्रोसँग कुरा उठाउँछु भन्न थाले। यो व्यापक विरोध भएपछि भन्न थालेका हुन्। यदि म शासक हुन्थेँ भने 10,000 सेना लिम्पियाधुरा लिपुलेक र कालापानीमा पठाइदिन्थे। 24 घन्टामा हमारी सेना बहादुरीका साथ पछि हट रहे भन्न बाध्य हुन्थ्यो भारत सरकार, इन्डिया सरकार। हामीले देखाएको छौँ तिनीहरूको उति लडेर त उनीहरूले आफ्नो देश बचाएकै होइन नि। वीर गोर्खाले यदि इन्डियामा गएर, भारतमा गएर उनीहरूको अस्तित्वको लागि सहयोग गरिदिन्थेन भने आज भारतको अस्तित्व थिएन। यो कुरो मोदीले हेक्का राख्नुपर्छ। भारतीय सरकारलाई मेरो एउटा आग्रह छ, तपाईँ विश्वका अरू शक्ति राष्ट्रहरूको आँखा नहेर्नुहोस्, भारतीय जनतालाई एकचोटि गएर सोध्नुहोस्, नेपालमाथिको तपाईँको अतिक्रमण उनीहरूलाई स्वीकार्य छ? पटक्कै छैन। नेपाली जनताभन्दा भारतीय जनतालाई नेपालको भूभाग र नेपालको राजाको माया छ मित्रहरू। यो नेपालका राजालाई कुम्भ मेलामा हिन्दू सम्राट भनेर भारतीय जनताले घोषणा गरे। भारतीय जनता आज 1.5 अरबभन्दा बढी हिन्दूहरूको सम्राट हुन्छ राजा, त्यो राज संस्थाको वकालत गरिरहेको छौँ हामी। हामी त जम्मा जम्मै 3 करोडमा सीमित छौँ नि त नेपाल। तर यो देशका शासक जसलाई हामीले राजाको रूपमा स्थापना गराउन चाहिरहेछौँ, उहाँको पक्षमा त 1.5 अरबभन्दा बढी जनता रहेछन् नि विश्वमा। हामी किन आन्दोलित हुँदैछौँ? यो देशको शान मान स्वाभिमान र गौरव फर्काउनको लागि आन्दोलित हुँदैछौँ। नेपाली जनतालाई फेरि नेपालमै केही गर्न गराउनको लागि हामी आन्दोलित हुँदैछौँ। यो देशका राष्ट्रघाती देशद्रोही दलालहरू जसले विगत 35 वर्षदेखि देश लुटे, हामी त्यो विरुद्ध आन्दोलित हुँदैछौँ। त्यो आन्दोलन नै भोलि फेरि सुरु हुँदैछ। भोलि सामाखुसीबाट हामी कहाँ जान्छौँ हामीलाई थाहा छैन। जनताको उपस्थितिले त्यो तय गर्नेछ, जनताले निर्णय गरेछन् हामी कहाँ जाने हो। यिनीहरूले त नारायण हेटीलाई पनि निषेधित क्षेत्र घोषणा गरिसके। पत्रकार मित्रहरूलाई एउटा हेक्का छैन होला, यो संसद भवनको वरपर छ नि हाइवे पर्छ क्या, हाइवे, त्यो हाइवे पनि पैदल यात्रु हिँड्न दिइँदैन अहिले। कहाँसम्म यिनीहरू तानाशाह भइसक्यो होला, कहाँसम्म यिनीहरूको ज्यादती अगाडि बढिसक्यो होला। अस्ति नै त एउटा नागरिकले मैले सोधेको देखेको थिएँ नेपाल प्रहरीलाई, किन केपी ओलीले यो सडक पनि आफ्नो नाममा गरिसक्यो? देशको अवस्था यहाँसम्म पुऱ्याइसक्यो यिनीहरूले। अब यिनीहरूलाई यो करोड वा अरब मात्रै भ्रष्टाचार गरेर पुग्दैन मित्र, यिनीहरू खरबमा भ्रष्टाचार गर्न गइसक्यो। यो लिम्पियाधुरा लिपुलेक र कालापानी छ नि, 2053 साल असोज 4 गते तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच दिल्ली सम्झौतामै बेच्ने सहमति भएको। आज त यिनीहरूले देखा यो एउटा हुन्छ नि, हारेर गलेर सडेर एउटा समाप्त भइसकेको नेपालीलाई हेपेर केपी ओली र शेरबहादुर देउवाको सहमतिमा निकालिएको समाचार हो। हामी बुरुक बुरुक सडकमा उफ्रिरहेको छौँ। नागरिक सेनाको रूपमा हामीलाई मान्यता दियोस्, 24 घन्टामा हामी त्यो हाम्रो भूभाग फिर्ता लिएर आइदिन्छौँ। यी सबै प्लान त हामीले गर्नु पर्यो, देशको लागि हामीले लड्नु त पर्यो नि, मर्नु त पर्यो नि, मार्नु त पर्यो नि। हामीले कोसिसै गरेनौँ। हामीले के गर्यौँ भने नि, लिम्पियाधुरा लिपुलेक कालापानी लगायतका हाम्रा 72 सीमा ठाउँको सीमा मेचिए, उता चाइनातिर 22 ठाउँको सीमाहरू मेचिएका छन्। हामी चाहिँ कुकुर र मुर्रा भैँसी आउनेखेरि घोडा ल्याउँदाखेरि खुसी भएर बस्छौँ। यो देशको शान मान स्वाभिमान कहाँ गयो? हो त्यो स्वाभिमान फर्काउनको लागि हाम्रो आन्दोलन हो। धेरै प्रश्नहरू उठ्न सक्लान्।
आज 1 करोडभन्दा नेपाली जनताहरू यिनीहरूले बेरोजगार उत्पादन गर्ने कारखाना खोलेर बेचेका छन्। दैनिक 3500 भन्दा बढी नेपालीहरू देशबाट विदेशी छन्। त्यो रोक्नको लागि हाम्रो आन्दोलन हो। किनभने यो देशमा यदि 46 सालभन्दा अगाडिको तपाईँले डाटा खोलेर हेर्नुहोस्, आकलन खोलेर हेर्नुहोस्, तपाईँले पाउनुहुनेछ 6000 भन्दा बढी नेपाली विदेशमा आधिकारिक रूपमा काम गर्न गएका थिएनन्। यो देशमै उद्योग कारखाना खोलेर, विश्वविद्यालयहरू खोलेर, दर्जनौँ सङ्ख्यामा एयरपोर्टहरू खोलेर, होइन, नाकाहरू खोलेर राजाहरूले यो देशमै तपाईँको कृषिमा एउटा आधुनिकीकरण गरेर पञ्चवर्षीय योजना लिएर आएर उद्योग कारखानालाई अझै बढावा दिएर द्रुत गतिमा तपाईँको उद्योग कारखानाहरू खोलेर त्योभन्दा बढी ऊर्जा क्षेत्रमा लगानी गरेर यो देशलाई समृद्धशाली बनाउने एउटा अभ्यासमा लागेका थिए। यो पचेन। हामी आज चाइनामा व्यापार गर्न भारतलाई नेपाली भूभाग चाहियो। कस्तो गम्भीर विषय छ, ध्यान दिएर सुन्नुहोस् है, अलिकति लामो होला, म धैर्य धारण गर्न आग्रह गर्दछु। बाहिरको बाटो जुन बनेको छ नि, त्यो घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गरेर 160 किलोमिटर बनाएको छ हेटौँडादेखि काठमाडौँ आउँदाखेरिसम्म। प्रत्यक्ष भारतको हस्तक्षेपमा हो। जसरी अहिले बिपी राजमार्ग जुन छ नि, बिपी हाइवे भन्छ, धुलीखेलदेखि बर्दिवाससम्मको, यो 4 लेनको बाटोको लागि यसलाई अगाडि सारिएको थियो। यो पनि विदेशी दलालहरूको दबावमा यसलाई जम्मा जम्मी 1 र 1.5 तपाईँको को बनाइयो, 1.5 लेनको बाटो बनाइयो। आज दुईटा ट्याक्सी पनि त्यहाँ साइड लाग्न गाह्रो हुन्छ, अलिकति पहिरो आयो भने त्यो महिनौसम्म त्यहाँ बन्द हुन्छ। यदि चाइना सरकार थियो भने नि पोहोर साल आएको पहिरो 2 महिनामा बनाएर आज त्यो देशलाई, त्यो बाटोलाई तपाईँको हरहर कुद्ने पिच बनाइसकेको थियो। अहिले यस्तो बिजोग छ, त्यहाँ दैनिक दुर्घटना हुने सम्भावना प्रबल भएर आएको छ। नेपाल सरकार, ओली सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ। हो, यी सबै व्यथिति विसङ्गति विरुद्धको हाम्रो आन्दोलन हो। हामी त 50वटा भन्दा बढी जिल्लामा जनतासँग प्रत्यक्ष सर्वे गरेर हरेक जनताको आवाज लिएर यो देशमा अब राजा भएन भने चाहिँ नेपाल नबाच्ने भयो, जनताले नै राजा चाहे भनेर राजाको लागि वकालत गर्दै आन्दोलित भएका हुन्। अब जनताको चाहना विपरीत आन्दोलन दबाउने केपी ओली सरकार नेपाली सरकार हो त, नेपालको सरकार हो त? उनी नेपालको प्रधानमन्त्री हुन् त? त्यो हुन्थे भने आजै 10,000 भन्दा बढी सेना पठाएर 24 घन्टामा कालापानी नेपाललाई फिर्ता ल्याउन बाध्य बनाउँथे। यिनीहरू पछि हट्थे मित्रहरू, किनभने नि नेपाल कमजोर छैन। कमजोर थियो भने 2200 1200 घरधुरीबाट श्रीपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहले यही साम्राज्य रहेको, अझ इस्ट इन्डिया कम्पनी थियो तत्कालीन अवस्थामा त, भारत लगायतको इस्ट इन्डिया कम्पनी र यही चाइनालाई जितेर यो विशाल नेपाल बनाएको भनेर। त्यतिखेर त हामीसँग हात हतियार पनि थियो, खुडा खुकुरी भाला बोकेर, तिर बोकेर, अझ अरिङ्गालको गोलाहरू हामीले बजारेर बनाएको नेपाल हो नि, बचाएको नेपाल हो नि। 2400 क्याप्टन किनलकको नेतृत्वमा 2400 सेना आएको थियो सिन्धुलीगढीमा। 600 निहत्ता नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले, बङसुङ गुरुङको नेतृत्वको सेनाले 2400 मा हात हतियारले सुसज्जित क्याप्टन किनलकको नेतृत्वको सेनालाई पछारेको होइन र विजय प्राप्त गरेको होइन र हामीले। यदि यो देशमा असली शासक र देश र जनताको पक्षमा लड्न नै आएको थिए भने नि तत्काल युद्धको घोषणा गर्थे। म भएको अहिले भारत र चाइना विरुद्ध नेपाललाई नसोधी हाम्रो भूभाग मिचेको हुनाले उनीहरूसँग मैले युद्धको घोषणा गर्थेँ, एक इन्च पनि सोच्थिनँ, सवाल देशको थियो नि त यहाँ। तर यी दलालहरूले त्यही शक्ति र त्यही शक्ति राष्ट्रहरूबाट परिचालित भएका दलालहरूले उनीहरूले खाएको हड्डी नखाएर युद्धको घोषणा त के गर्थे र कूटनैतिक तरिकाले नेपाली जनतालाई फेरि भुलभुलैयामा पार्ने प्रयास गर्दैछन्। हो, यी सबै कुराहरू। अब हेर्नुहोस् त, एम्बोस नम्बरको कुराहरू आइरहेछ, किन चाहियो? 200-300मा कति राम्रो नम्बर प्लेटहरू हामीले राखेर कुदाउन पाइरहेको थियौँ, नेपाली लिपिमा त्यहाँ लेखिरहेको थियो। अब 30 अरबभन्दा बढी घोटाला गर्नको लागि, त्यसमा 8-10 अरबभन्दा बढी कमिसन खानैको लागि नेताहरूले जबरजस्ती कसलाई सनक सर को सन्का भयो पागल भयो म ताती जस्तो मातिएर एम्बोस नम्बर लिएर आयो। अर्को आयो नयाँ पुरानो भनाउँदाहरू राष्ट्रिय परिचय पत्र भनेर अर्कोलाई दियो। नागरिकता थिएन र यो देशमा, गद्दार हो। यो देशको नागरिकता हुँदा हुँदै तिम्रो राष्ट्रिय परिचय पत्रले के परिचय दिन बाँकी छ? हामीसँग भोटर लिस्ट नाम छ, पासपोर्ट छ, नागरिकता छ। एउटै मान्छेले मेरो नाम मनोज सापकोटा हो भन्नलाई कतिवटा परिचय पत्र बोक्नुपर्ने? यो सबै नालायक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपहार हो। त्यसैले हामी आन्दोलित हुनु परेको।